Please watch GS News Pokhara. आदरणीय दर्शकवृन्द नमस्कार। तपाईँ यति बेला GS news पोखरा मार्फत हामीलाई हेर्दै हुनुहुन्छ र हामीले तपाईँलाई पोखरा Mugling सडकको अपडेटहरू गराइरहेका छौँ। आज हामी तपाईँलाई update गराउँदैछौँ पोखराको अमरसिंह चोकदेखि सुरु भएको छ शिव चोकसम्मको लागि। अब अमरसिंह चोकदेखि शिव चोकसम्म कालोपत्र भइसके पछाडि चाउथेदेखि अब हामी झन्डै पृथ्वी चोकसम्म एकतर्फी रूपमा कालोपत्रे बाटो हिँड्न सक्नेछौँ। यद्यपि airport अगाडिको काम पनि सुरु भएको छ। Airport अगाडिको अवस्था आजको अवस्था यस्तो छ। बाटो कतिसम्म काम भइरहेको छ त्यो हामी तपाईँलाई देखाइरहेका छौँ। आदरणीय दर्शकवृन्द, हामीले one वेको धेरै कामहरू भइरहेको खबर पनि तपाईँलाई दिएका छौँ। यो final pitch चाहिँ होइन है, अहिले भइरहेको pitch चाहिँ यो कालोपत्रे चाहिँ 6 इन्चको भएको छ। यसमाथि final pitch चाहिँ 4 इन्चको asphalt pitch हुन्छ, त्यस पछाडि बल्ल final हुन्छ। अब यहाँ त धेरै कामहरू त बाँकी नै छ। यद्यपि one way कालोपत्रे भइदिँदा पनि सहज चाहिँ हुन्छ। यद्यपि पहिलाको highway भन्दा चाहिँ यो अहिले जुन one way छ त्यो ठुलो छ।